नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै प्रतिनिधि सभाका बैठकहरू केवल औपचारिकतामा मात्र सीमित भएका छन्, अर्थात् प्रतिनिधि सभा बिजनेस विहीन अवस्थामा छ। किन त? आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रहनेछौँ। प्रतिनिधि सभा पुनर्स्थापित भएको एक महिना पुरा भइसकेको छ, तर यो अवधिमा प्रतिनिधि सभाका प्राय हरेक बैठकहरू केवल औपचारिकतामा मात्र सीमित भएका छन्, अर्थात् बिजनेस विहीन अवस्थामा छ। संसद सचिवालयमा करिब 36 भन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा छन्। दलहरूबीच राजनैतिक सहमति जुट्न नसक्दा सरकारले प्रतिनिधि सभालाई बिजनेस दिन सकिराखेको छैन। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुत। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन सुरु भएको एक महिना बितिसकेको छ, तर पुनर्स्थापित प्रतिनिधि सभा बिजनेसविहीन अवस्थामा छ। सरकारले संसदलाई आवश्यक काम दिन सकेको छैन। यस अवधिमा प्रतिनिधि सभाका बैठक बसिरहे पनि केवल औपचारिकतामा सीमित बनिरहेको छ। सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापित पहिलो बैठक फागुन 23मा बसेको थियो। पहिलो बैठक नै बहिष्कार र अवरोध भएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ताको माग गर्दै प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले अवरोध गर्यो। त्यसपछि यताका प्रतिनिधि सभा बैठक केवल शोक प्रस्ताव, शून्य समय र प्रतिवेदन टेबल गर्ने जस्ता कार्यसूचीमा सीमित भएको छ।
विगत लामो समयदेखि यो सङ्घीय संसद सुरु भएदेखि नै धेरै मुद्दाहरू भनौँ न विधेयकहरू अनि सन्धि सम्झौताहरू विभिन्न डकुमेन्टहरू चाहिँ सरकारको तर्फबाट बिजनेसको रूपमा संसदमा ल्याएको हो। अब कतिपय कुराहरू चाहिँ समितिमा छलफलको क्रममा रहेका छन्, कतिपय हाउसमै विचाराधीन अवस्थामा रहेका छन्। अब ती कुराहरू विभिन्न कारणले चाहिँ अगाडि बढ्न नसकेको अवस्था छ। कतिपय कुराहरूमा सरकार सहमति नभएको अवस्था, कतिपय कुराहरूमा समितिमा मतैक्यता नहुँदाखेरि छलफलकै क्रममा रहेको र कतिपय कुराहरूमा छलफल हुनै बाँकी रहेको अवस्था पनि छ। अब एजेन्डामा केही केही कुराहरू प्रवेश गर्न सकेका छैनन्। अब यसको लागि चाहिँ कार्यव्यवस्था परामर्श समितिले चाहिँ कुन कुन चिजलाई अगाडि बढाउन उपयुक्त हुन्छ हुँदैन भन्ने कुराको बारेमा आवश्यक सल्लाह चाहिँ सामान्य सभामुखजीलाई दिने हाम्रो प्रचलन छ। अब कार्यव्यवस्था यो अहिलेको जुन अधिवेशन छ यो चाहिँ अलिकति विशेष अवस्थामा सञ्चालन भएको अधिवेशन हो। अब यो अवस्थामा चाहिँ भनौँ न प्रतिनिधि सभा चाहिँ पुनर्बहाली भइसकेपछि अदालतबाट आइसकेपछि अहिले अब दुईवटा हाउस पनि छैन, प्रतिनिधि सभा मात्रै सञ्चालनमा छ। अब कतिपय कुराहरू सरकार र दलका चाहिँ नेताहरूको बिचमा आपसी समझदारी भएर कार्य यो यसको चाहिँ एजेन्डाहरू बन्ने गर्छन्। अब ती कुराहरू बन्नलाई चाहिँ अनुकूल परिस्थिति नबनेको कारणले पनि यो समस्या आएको हुनसक्छ। अब अहिले जति पनि बैठकहरू सञ्चालन भए ती कुराहरूमा चाहिँ सहमति भएका कुराहरू मात्रै अगाडि बढाएको अवस्था हो। अब हिजो मात्रै राज्य व्यवस्था तथा सुशासन समितिले यो निजामती विधेयक चाहिँ जुन छ सङ्घीय निजामती विधेयक, त्यसलाई चाहिँ प्रतिवेदन हाउसमा टेबल गरेको छ। अब यसै गरी सरकारले चाह्यो भने, सरकारले सहयोग गर्यो भने चाहिँ विगतका जुन एजेन्डाहरूमा पनि सँगसँगै सहकार्य गरेर जान सक्ने परिस्थिति बन्न सक्छ। त्यसैले अब बिजनेस छैन भन्दाखेरि पनि अब धेरै कुराहरू अहिले पनि पेन्डिङमा रहेको अवस्था हो। तर सरकार र राजनैतिक दलका चाहिँ दलहरूको बिचमा चाहिँ समझदारी भएर एजेन्डाहरू तय भएर अगाडि बढ्नुपर्ने परिस्थिति चाहिँ अनुकूल बनिरहेको अवस्था छैन। त्यही कारणले पनि धेरै एजेन्डाहरू प्रवेश गर्न पाइरहेका छैनन्। जुन जुन सहमति भएको छ ती कुराहरू मात्रै अगाडि गएको छ। अब नयाँ विधेयकहरू प्रस्तुत गर्ने, पुराना विधेयकहरूलाई टेबल गर्नको लागि चाहिँ प्रस्ताव गर्ने कुराहरू चाहिँ अब सङ्घीय मामला तथा यो जुन मन्त्रीज्यू हुनुहुन्छ यो हाम्रो संसदसँग हेर्ने, उहाँ मार्फत चाहिँ सरकारले कार्यव्यवस्था परामर्श समितिमा पनि बसेर छलफल गर्ने हुन्छ। कानुन तथा न्यायमन्त्री जो हुनुहुन्छ उहाँहरूले पनि प्रस्तावहरू ल्याउने परिस्थिति बन्न सक्छ। अब आगामी दिनमा अझ बढी घनीभूत रूपमा चाहिँ छलफल भएर अगाडि जान सक्छ कि भन्ने लाग्छ।
जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्था संसदका लागि बिजनेस सरकारले दिने हो, तर पछिल्ला दिनमा प्रतिनिधि सभा बिजनेस विहीन बनेको छ। सरकारले संसदलाई बिजनेस दिएपछि मात्र जनप्रतिनिधिले सरकारका काम कारबाही उप छलफल गर्छन्, तर पछिल्ला बैठकहरूमा एजेन्डा पेश हुन सकेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाको दोस्रो बैठक फागुन 26मा बसेको थियो। उक्त बैठक शोक प्रस्तावमा पारित गर्दै टुङ्गियो। गत चैत्र 3, 6, 10, 18 र 23 गतेको बैठकमा विभिन्न आयोगका वार्षिक प्रतिवेदन बाहेक सरकारले महत्त्वपूर्ण विषयहरू प्रस्तुत गरेको छैन।
अब अहिले 36वटा विधेयक तल प्रतिनिधि सभामा विभिन्न स्टेजमा चाहिँ विचाराधीन रहेको अवस्था हो। 16वटा विधेयक राष्ट्रिय सभामा पनि छलफलकै क्रममा रहिरहेको अवस्था छ। अब यी विधेयकहरूलाई पार लगाउनको लागि एउटा हाउसले मात्रै पुरा गरेर पुरा हुँदैन, तैपनि एउटा हाउस बसिरहेको अवस्थामा आफ्नो प्रक्रियाहरू पुरा गर्नलाई अवरोध हुँदैन पनि। तर अब ती विधेयकहरूको परिस्थिति कस्तो छ भने लामो समयदेखि छलफल हुँदाखेरि सहमति नजुटेर चाहिँ समितिहरूमा विचाराधीन अवस्थामा रहिरहेको अवस्था पनि छ। अब ती कुराहरूलाई अगाडि लैजानलाई फेरि पनि राजनैतिक दलहरूको बिचमा आपसी समझदारी भएर अगाडि जान सक्छ। अब हाउसमा विचाराधीन रहेका विधेयकहरू पनि राजनैतिक दलहरू र सरकारको बिचमा सहमति भएर मात्रै अगाडि बढ्ने परिस्थिति बन्छ। दुवै थरीको बिचमा चाहिँ आपसी समझदारी बन्ने वातावरण नबनिरहेको कारणले डेडलकहरू चाहिँ पुरै खुल्न सकेको छैन। त्यो अवस्था चाहिँ हामी महसुस गर्न सक्छौँ। अब अहिले चाहिँ भनौँ न हाम्रो जेठ 15 मा जुन बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ, वर्ष अधिवेशन, त्योभन्दा अगाडि नीति तथा कार्यक्रममा छलफल गर्नु पर्यो। ती कुराहरू प्री बजेटमा छलफल गर्नुपर्ने हुनाले त्यो समयलाई पनि मध्यनजर गर्दाखेरि चाहिँ यो अधिवेशन धेरै लामो जाने परिस्थिति चाहिँ बन्दैन। अब कस्तो भने सम्बन्धित सरकारतर्फबाट जो सम्बन्धित मन्त्रीज्यूले प्रतिनिधित्व गर्नुहुन्छ समितिहरूमा, उहाँहरूले सहयोग गर्नुभयो र समितिको जुन आपसी समझदारीले चाहिँ छलफल अगाडि बढायो भने चाहिँ ती कुराहरू निकास लिएर अगाडि जाने हुन्। अब एउटा पक्ष तयार नहुँदाखेरि ती कुराहरू अगाडि बढ्न सक्ने परिस्थिति बन्दैन।
हुन त राजनैतिक दललाई संसदको महत्त्व त्यतिबेला अड्कियो जब पुस 5 मा जननिर्वाचित थलो विघटन भयो। त्यसपछि राजनैतिक दलहरूले आन्दोलनमा उत्रिए, अदालतमा दैनिक जसो बहस पौरवी भए। 2 महिनापछि सर्वोच्च अदालतले गत फागुन 11 मा संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै संसद बेउताइदियो। तर संसद पुनर्स्थापित पछिको भूमिका भने प्रभावकारी हुन सकेको छैन। संसद पुनर्स्थापित भएसँगै संसदको भूमिका प्रभावकारी रूपमा बढ्नुपर्ने भए पनि त्यसो हुन सकिरहेको छैन। अर्कोतर्फ यो अधिवेशन विधेयक अधिवेशन पनि हो, तर कानुन निर्माणको पाटोमा पनि सरकार मौन प्राय छ। कानुन निर्माणका लागि प्रतिनिधि सभाले मात्र पूरा गर्न सक्दैन, त्यसका लागि राष्ट्रिय सभा पनि जरुरत पर्ने हुन्छ। तर राष्ट्रिय सभाको अधिवेशन बोलाउने विषयमा सरकारले चासो दिएको छैन, जसका कारण पछिल्ला समय प्रतिनिधि सभाका बैठकहरूमा सांसदहरूले सरकारले बिजनेस नदिएको भन्दै सरकारको आलोचना गरिरहेका छन्।
अहिले संसदमा बिजनेस छैन भनेर भनिरहेको छ, केही बिजनेस चाहिँ प्राप्त गरिरहेको छैन। गत पुस 5 गते संविधान विपरीत, अलोकतान्त्रिक, स्वेच्छाचारी एवं गैर जिम्मेवारीपूर्ण ढङ्गबाट संसद विघटन भयो। सम्पूर्ण नेपाली जनताहरूको प्रयत्नको कारणबाट यो असंवैधानिक हो, अर्काको देशको चाहिँ नजिर यहाँ दिने होइन, हाम्रो देशकै आफ्नै मौलिकतामा यो सबै कुराहरू हुनुपर्दछ भनेर संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसके पछाडि फागुन 23 गतेबाट बैठक चलिरहेको छ। बैठक 23 शोक प्रस्ताव पारित गर्ने, सामान्य चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्नेमै अल्झिरहेको अवस्था छ र संसद पुनर्स्थापना भएर मात्र पुग्ने कुराहरू हुँदैन, किनभने संसद बोलाउनु मात्रै सबै कुराहरू होइन। संसद बोलाउनु भनेको संसद चलाउनु पनि हो। संसद चलाउनको लागि अहिले सरकारले बिजनेस दिइरहेको अवस्था छैन, किनभने यसका लागि सरकार नै अग्रसर हुनुपर्ने स्थिति हो। बिजनेस नभएको हो त भन्दाखेरि 55वटा राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 55वटा विधेयकहरू छन्। त्यति मात्र होइन, अध्यादेशहरू पनि ल्याएको छ। अध्यादेश ल्याउनेमा सुरुको दिनमा अध्यादेश सम्बन्धमा केही विमति भयो। त्यो विमति भनेको राजनीति संवैधानिक परिषद सम्बन्धी, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशमा मात्रै विरोध भएको थियो र नीतिगत रूपबाट भन्नु पर्दाखेरि मुलुक अध्यादेशबाट चलाउने होइन। संसद नचलेको बेलामा यो बीचमा मुलुकलाई अत्यन्तै आवश्यक पर्छ भनेदेखि अध्यादेश ल्याउन सक्ने संवैधानिक प्रबन्ध छ, ल्याउन सकिन्छ, ल्याउन नसकिने होइन। अत्यन्तै महत्त्वपूर्ण, हिजैदेखि प्रताडित भइरहेको, हिजैदेखि मुलुकको लागि आवश्यक भएको विषयमा अध्यादेश ल्याएर चलाउनु पर्ने भन्ने कुराहरू होइन। नियमित बैठकबाट नै त्यो लान सकिन्छ भन्ने नीतिगत चाहिँ विरोधको कुराहरू हो र अरू विषयमा विरोध होइन। यसलाई नियम निलम्बन गरेर पनि ल्याउन सकिने स्थिति हुन्थ्यो, तर ल्याइरहेको छैन।
अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटरमा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो।
राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाई उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि योभन्दा नमिलेर आउन सक्छ। त्यसपछि पनि अर्ली इलेक्सनमा जाने हो, यो समाधानको बाटो होइन। जनताले दिएको अभिमत र अङ्कगणितलाई मुलुकको स्थिरता र समृद्धिको पक्षमा मिलाएर लानु दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व हो। सबै पक्ष मिलेर यो जिम्मेवारी बोध गरौँ, जनतामा सदनप्रतिको विश्वास जगाउँ।
सरकारले संसदलाई बिजनेस नदिएको भनेर आलोचना भइरहँदा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि त्यसको खण्डन गर्नुभएको छ। उहाँले सरकारले संसदलाई बिजनेस नदिएको भन्ने भनाइमा सत्यता नरहेको बताउनुभयो।
सरकारले त अनुमोदनका लागि पेश गरेको छ, किन अगाडि बढिरहेका छैनन् म भन्न सक्दिनँ, किनभने अधिवेशन सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि एमसीसी भन्नुहोस्, अरू आइएइए को एटमिक एनर्जीसँग सम्बन्धित भन्नुहोस् र अरू जे जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि, रेक्टिफिकेसनका लागि, हामी त सधैँ तयार छौँ। सदनले किन अगाडि बढाइरहेको छैन, सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
हाल प्रतिनिधि सभामा 36 वटा भन्दा बढी विधेयक विचाराधीन अवस्थामा छन्। कतिपय विधेयक विषयगत समितिबाट पारित भइसकेका छन्। संसदको दोस्रो अधिवेशनमा दर्ता भएको नागरिकता विधेयक 2077 असार 7मा विषयगत समितिबाट पास भएर संसदमा पुगेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले नागरिकता सम्बन्धी विधेयकलाई संसदबाट पास गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। समितिबाट पास भएर प्रतिनिधि सभाको बैठकमा पेश भएको नागरिकता सम्बन्धी विधेयक संसदमा नै अड्किएकोमा गम्भीर ध्यानाकर्षण गर्नुभएको हो। नागरिकता राज्य र व्यक्ति बीचको महत्त्वपूर्ण सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण आधारभूत दस्तावेज भएको भन्दै उहाँले नागरिकताको अभावमा कैयौँ युवाहरू शिक्षा, स्वास्थ्य जस्ता मौलिक हकबाट वञ्चित हुनु परेको साथै बेरोजगार बन्नु परेको उल्लेख गर्नुभयो।
राज्य र व्यक्ति बीचको कानुनी सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण आधारभूत दस्तावेज हो। कुनै पनि व्यक्तिको स्वतन्त्र अस्तित्वको लागि पहिचान आवश्यक हुन्छ। त्यो नै व्यक्तिको पहिलो र अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। पहिचानको आधारमा नै नागरिकको अन्य अधिकारको सिर्जना र अन्त्य हुन्छ। पहिचान अर्थात् राष्ट्रियता स्थापित गर्ने सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको रूपमा नागरिकता रहेको छ। नागरिकता प्राप्ति हरेक नागरिकको जन्मसिद्ध अधिकार भएकोले यसको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। हरेक नागरिकको जन्मसिद्ध अधिकारको रूपमा रहेको पहिचान अर्थात् राष्ट्रियता प्राप्ति गर्न महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको नागरिकता विधेयक आफैमा संवेदनशील राजनीतिक विषय पनि भएको कारण कोही पनि नेपाली नागरिकले नागरिकता प्राप्त गर्नबाट वञ्चित हुन नपरोस् र गैर नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्न नसकोस् भन्ने उद्देश्यका साथ समितिले निरन्तर प्रयत्न गरेर 2077 साल असार 8 गते समितिबाट यो विधेयक पारित गरिएको थियो र 2077 साल असार 9 गते सम्मानित सदन समक्ष प्रस्तुत गरिएको थियो। करिब 10 महिना हुन लाग्दा पनि यो विधेयक पास हुन नसकेका कारण हजारौं युवाहरू राज्यविहीन भई आफ्नो शिक्षा, स्वास्थ्य, रोजगार जस्ता संविधान प्रदत्त मौलिक हक अधिकारबाट पनि वञ्चित हुन परिरहेको छ।
समितिले नेपाली पुरुषसँग विवाह गरेर आएकी विदेशी महिलालाई सुरुमा आवासीय अनुमति पत्र दिने र 7 वर्षपछि मात्र नागरिकता दिने गरी विधेयकमा सहमति जुटेको छ। यो व्यवस्थाप्रति सरकार नै सहमत नहुँदा विधेयक अघि बढ्न सकेको छैन। प्रदेशको अधिकारसँग जोडिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भए पनि अड्किएको छ। 2077 असार 15मा समितिबाट पारित यो विधेयकमा कतिपय प्रावधानमा सरकारले नै राखेको असहमतिका कारण संसद बैठकमा पेश हुन सकेको छैन। सरकारी विधेयक बाहेक संसदमा गैर सरकारी विधेयकहरू पनि छन्। यसबाहेक प्रधानमन्त्री र मन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम चलाउन पनि सकिन्छ। प्रतिनिधि सभा सञ्चालन नियमावली 2075 को परिच्छेद 8 र 9 मा मन्त्रीहरू र प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्न सकिने प्रावधान छ।
सभामुखले अन्यथा आदेश दिएमा बाहेक प्रत्येक दिनको पहिलो बैठकको 1 घण्टा प्रश्न उत्तरका लागि निर्धारण गर्ने नियमावलीमा उल्लेख छ। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरका सन्दर्भमा सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा निर्धारण गर्न सक्ने व्यवस्था नियमावलीको नियम 56मा छ। तर प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्म संसदमा एक पटक मात्रै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा सहभागी भएको रेकर्ड छ। प्रधानमन्त्री ओली 2075 साल माघ 4मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसपछि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन पाएको छैन। मन्त्रीहरूसँगको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा नै विगतमा बाक्ले भएका थिए। प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै गत सोमबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग सांसदहरूले प्रश्न उत्तर गरेका थिए। मन्त्री गेवालीसँग विशेष गरी भारतले पछिल्लो समय दार्चुला क्षेत्रमा एकतर्फी निर्माण गरिरहेको तटबन्ध र कूटनीतिक सम्बन्ध लगायतका विषयहरूमा प्रश्न उठाएका थिए।
नेपाल सरकार जसले हिजोको दिनमा मानव अधिकारको पक्षमा, बाल अधिकारको पक्षमा अन्तर्राष्ट्रिय रूपमा 23वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरेको देश नेपाल, आज म्यानमारमा यति धेरै मास किलिङ हुँदाखेरि हजारौं जेल गएको, सयौं मारिएको, सेभ the चिल्ड्रेनले 60 जना भन्दा बढी बाल बालिकाहरूको हताहत भएको, मृत्यु भएको भनेर डाटा बाहिर प्रकाशित भइराखेको छ। यो बाल अधिकारको बारेमा, मानव अधिकारको बारेमा, हत्या गरिएको बारेमा अहिलेको नेपाल सरकार किन मौन बसेको, यस बारेमा बोल्नु पर्ने कि नबोल्ने?
भारतसित जोडिएको सीमामा अहिले तटबन्ध निर्माणको क्रममा भएको समस्याका बारेमा निकै ढिला भए पनि केही रेस्पोन्स गर्नुभएको छ, जवाब दिनुभएको छ र एउटा निरीक्षण टोली पठाउने जानकारी दिनुभयो। म धन्यवाद नै दिन चाहन्छु। निकै ढिला पनि भयो र म एउटै कुरा स्पष्ट के गर्न चाहन्छु भने दार्चुला एउटा पहाडी जिल्ला हो। महाकाली नदी र दार्चुला सदरमुकामभन्दा दक्षिणतिरको सिमानामा यो बाढी 2070 सालको बाढी आउनुभन्दा पहिले कुनै समस्या थिएन र बाढीले गर्दा सिर्जित समस्या हो, यो टेक्निकली समस्या हो। त्योभन्दा पहिले नै यहाँ जियोग्राफिकल कोअर्डिनेट्सहरू दुवै सीमातिर फिक्स छन्, तर समस्या त्यसलाई अनर नगरेको अवस्था नै हो। अहिले निर्माण गर्दा हामीले गरेका छौँ। त्यसकारण अहिले जाने टोलीले एउटा एसाइनमेन्ट स्पेसली दिनु के पर्यो भने दार्चुलाको सदरमुकामदेखि तल अब हामी पनि बनाउँदैछौँ तटबन्ध।
सन्धि र सम्झौताहरूको बारेमा चौथो अधिवेशन र पाँचौं अधिवेशनमा एमसीसी लगायत भारतसँग, चाइनासँग, सबैसँग आठवटा चाहिँ सन्धि सम्झौताहरूको बारेमा अझसम्म पार्लियामेन्टमा किन चाहिँ छलफल र पास गर्नको निम्ति पेश नगरेको, एक चिज। अर्को चिज बङ्गलादेशको कुरा आयो र बङ्गलादेशमा 50 वर्षको दौरानमा कति प्रगति गर्यो के भयो त्यहाँको ग्राफबाट देखिन्छ र अहिले हामीले आफ्नो प्रगति त्यही दिशमा के किन गर्न नसकेको र किन हामी अल्झेलेर बसेको थियौँ।
छलफलमा सक्रिय सहभागिता र केही अत्यन्त महत्त्वपूर्ण जिज्ञासाहरूका सन्दर्भमा धन्यवाद दिन चाहन्छु। म्यानमारको बारेमा थप पूरक जिज्ञासाहरू राख्नुभएको छ मान्य सदस्यज्यूहरूले। हामी गम्भीर रूपले चिन्तित छौँ। त्यहाँ बालबालिकाहरू र शान्तिपूर्ण प्रदर्शन गरिरहेका धेरै नागरिकहरूको हताहती भएको छ। ती सबै विषयहरू नेपाल समेत पक्ष भएर पारित रिजोल्युसनमा सविस्तार, त्यो 51 बुँदा लामो रिजोल्युसन छ, त्यसमा सबै विषयहरू समेटिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। केही मान्यज्यूहरूले बिमस्टेक मिनिस्ट्रियल मिटिङमा यो विषय किन उठेन भन्ने पनि जिज्ञासा राख्नु भएको छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी संलग्न विभिन्न संरचनाहरू छन्। रिजनल हिसाबले नै भन्ने हो भने हामीसँग सार्क छ, हामीसँग बिमस्टेक छ, हामी सदस्य रहेको एसियन कोअपरेसन डायलग छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, बीबीआईएन छ। ती प्रत्येक संस्थाहरू सञ्चालनका आफ्ना हामी सबै एग्रिड अपन भएका विधिहरू छन्। ती एग्रिड अपन भएका विधिहरूलाई फलो नगर्ने हो भने संस्थाहरू कुनै पनि चल्दैनन्। त्यसो भएर सार्क, बिमस्टेक जस्ता फोरमहरूमा द्विपक्षीय विवादका विषयहरू या कुनै खास देश विशेषमा घटित घटनाहरूको बारेमा छलफल गरिँदैन। मान्य दिलेन्द्र बडुले र अरू केही साथीहरू मान्यज्यूहरूले पनि निकै ढिलो भयो भनेर भन्नुभएको छ दार्चुलाको सन्दर्भमा। त्यो ढिलो भएको छैन मान्यज्यूहरू, मैले अघि डेट पनि उल्लेख गरेँ। त्यो त्यहाँ भारतले वाल बनाउँदै गइसकेपछि हामीले जब जहाँनिर अलिकति नेपालको सीमा टच गर्न थाल्यो त्यस पछाडि हामीले तुरुन्तै यो भनेको पुस 22मा हामीले नापी नेपालको टोली पठाएका हौँ। उनीहरूले स्थलगत अध्ययन नै उहाँहरूले गर्नुभएको हो र स्थलगत अध्ययनले दुवै देशको प्राविधिक टोलीले अध्ययन गर्न आवश्यक भयो भनेर सिफारिस गरे अनुसार अहिले अप्रिल 12मा चाहिँ फेरि अर्को टोली स्थलगत अध्ययनमा जाने हो।
त्यस्तै स्वास्थ्य मन्त्री त्रिपाठीसँग भने कोभिडको दोस्रो लहर आएसँगै सरकारले कोरोना न्यूनीकरण र रोकथामका लागि अपनाएको तयारीका विषयमा प्रश्नोत्तर भएको थियो।
कोभिडले नेपाली जनताहरूलाई धेरै आक्रान्त बनायो, एक वर्षभन्दा बढी भइसक्यो र फेरि पुनः यो भयावह रूपमा आउँदैछ भन्ने कुरा पनि संकेत गर्नुभयो। यदि यो भयावह रूपमा फेरि आउँदैछ भने यो सरकारले मन्त्रीज्यूको कस्तो किसिमले अगाडि बढिरहनु भएको छ, क्वारेन्टाइनहरू, औषधि उपचारहरू गर्ने विषयमा के छ?
भारतबाट 10 लाख, चीनबाट 8 लाख भ्याक्सिन खोप अनुदान स्वरूप नेपाल सरकारलाई प्राप्त भइसक्यो। अनुदान भ्याक्सिन अरू मुलुकबाट प्राप्त भएपछि आम जनता समक्ष पुगाउने आशामा सरकार हो कि आवश्यक परे भ्याक्सिन आफै खरिद गर्न सक्ने अवस्थामा छ भने बजेटको के कति व्यवस्था यो सरकारले गरेको छ स्पष्ट हुन चाहन्छु।
अब कोभिड खोप अभियान जहाँसम्म छ यो निःशुल्क नै छ। हामी आधारभूत जनसङ्ख्यालाई निःशुल्क रूपले लगाउने भनेका छौँ। यसको लागि सरकारले 48 अरब रुपियाँ सुरक्षित रूपले बजेट राखिसकेको अवस्था छ। र यहाँहरूलाई म भन्न चाहन्छु, त्यति खर्च नहोला, त्यति नपुग्ला, त्यतिसम्म हामी पुग्दैनौँ, किन 48 अरब खर्च हुने स्थिति छैन। अहिलेसम्म समग्र सुरुदेखि अहिलेसम्म पहिलेकै जबदेखि कोभिड-19 को प्रभाव पहिलो मुहानबाट आएकादेखि नै हामी सुरु गर्छौँ। अहिले मैले बताइहालेँ यहाँहरूले 5 अरबभन्दा अलिकति बढी खर्च भएको छ। त्यसकारण खर्चको विषयमा चिन्ता गर्नुपर्ने अवस्था छैन, हामी बचाउँछौँ। र मैले फेरि पनि भन्छु र यो अलिकति अन्डरलाइन गरेर भन्छु, एक एक पैसाको खर्चको श्वेतपत्र जारी गरिनेछ र म गर्छु। यसमा चाहिँ दुविधामा कोही साथीहरू, कोही मान्यज्यूहरू नबसे पनि हुन्छ। र क्वारेन्टाइन भने कुनै थायी संरचना होइन। क्वारेन्टाइनको लागि छुट्टै भवनै बनाइराख्नु पर्ने स्थिति छैन। त्यस्तो अवस्था आइसकेको बेलामा क्वारेन्टाइन हामीले केही दिनका लागि, केही समयका लागि हामीले अस्थायी रूपले खडा गर्नुपर्छ। र अहिले पनि प्रदेश सरकारहरूले, स्थानीय तहहरूले क्वारेन्टाइनका निर्माणका कामहरू विशेष गरी नाका जहाँबाट हामी प्रवेश बिन्दुहरू छन् त्यहाँ सुरु पनि भइसकेको छ। र लकडाउनको विषयमा भरसक नहोस् भनेर मैले भनेकै हो। र
दलहरूबीचको कलहको शिकारका कारण पनि संसद बन्धक बन्न पुगेको हो। सरकारको साथ नपाउँदा संसदीय समितिले टुङ्गाएका विधेयकहरूको प्रतिवेदन समेत सभामा पेश हुन सकेको छैन। सत्तापक्षी दलभित्रै विवाद भएपछि अङ्कगणित अपुग हुन सक्ने डरकै कारण सरकारले त्यस्ता विधेयक संसदमा अगाडि बढाउन चाहेको छैन। ओली नेतृत्वको सरकारलाई नेकपा माओवादी केन्द्रको समेत समर्थन छ, तर सभामा कुनै पनि विधेयक निर्णयार्थ पेश हुँदा बहुमत नपुग्ने अवस्था छ। निर्णयका लागि पेश हुँदा विपक्षी दलको मात्र होइन, एमालेकै माधव कुमार नेपाल पक्षको समेत साथ नपाइने डर सरकारलाई छ। एकातिर दलहरू बीचको आन्तरिक विवाद रहे पनि सरकारले नयाँ बिजनेस ल्याउने वा भएका विधेयक अगाडि बढाउनु पर्ने देखिन्छ, किनकि धेरै विधेयक पार लगाउनु पर्ने अवस्थामा छन्। यो अधिवेशनमा विधेयक अगाडि नबढाउने हो भने अर्को विधेयक अधिवेशन कुर्नुपर्ने हुन्छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।